काली काली त काली बिहाउनु चाहन्छ कमलाको।
काली खेती कमलै गर्ने
साह्रै खरो भयो भने खान्थ्यो।
ल रामै
मऱ्यो फेरि।
उमा चारमा उभिया यहाँ बाटोमा। हुट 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 चुर।
गएको थियो अलिकति हुन्छ नि, कता गए के गर्ले भन्ने हाल्दै पनि गएको थियो हुन्छ।
गाई गाई त्यो गाई अन्त हामी बस्ती केही सुखको आम्दानी छैन नि हाम्रो त।
हामीले पैसा दिइराखेर जाँदैन हामी, अनि हाम्रो फोटो खिचेको, हाम्रो भुइँसीको।
हाम्रो भैँसी त हेर्नु मात्रै यहाँ यो उमेशले चाहिँ लगिगयो।
छैन, पर्मानै छैन ब्याउनु।
कसले फालेछ त?
जुत्ता बोराको पो रहेछ त पुरै। यसै जुत्ता यहाँ हिउँमा लाउने रे यो?
हिउँदामा।
हिउँदामा लाउने?
गरिबहरूले लाउने हिउँदामा।
ए बोराको बनायो होइन, यसरी लगाए।
अनि बजारमा किन्न जानु छ टाढा, अब बजारको जुत्ताले जोडे बनाइदिउँ।
अर्को रहेछ
पैसा कमाउनु लाउन
जुत्ता। यो चाहिँ फाटेको रहन्छ नि।
फाटेछ भने
एकचोटि सिलायो भने कति महिना पुग्छ होला
यो? हिउँमा के कति महिना हुनु, 10-12 दिन हुन्छ होला।
ए खुट्टा ठिराउँदैन यो लगाएपछि?
खुट्टा त छिराउँदो होला नि बिचरा।
खुट्टा ठिराउँछ, अर्को जुत्ता लाउनु नभएर त्यस्तो बनाएर लगाएको।
ए
हौ यस्तो निगालासम्म हालेर दुःख गर्नुपर्छ।
यस्तो निगालो समेत हालेर दुःख गरेर चाहिँ लेखमा हामी अब कहीँ किन्न जाने, बजार टाढो छ, किन्न जान पाइँदैन।
लेखमा हजुर,
यस्तो छाता ओढेर चाहिँ हिँडेका छौँ
सरकारले उपरिमाथि उपरि विकास दिन्छ कोही ठाउँमा, कोही ठाउँमा
यो बतासले चाहिँ उडाएर चाहिँ कतिचोटि फर्काउँछ, हामी भिजेका हुन्छौँ। यसको धेरै हामीलाई राम्रो छ। यो पुरानो।
पुरानो। यहाँबाट त बजार पुग्न त अब धेरै टाइम लाग्छ होइन?
यहाँबाट 3-4 घन्टै टाढा पर्छ।
3-4 घन्टा।
भन्ने बेला पैसा हुँदैन हामीसँग। यस्ता चिजहरू ओढेर हिँड्नुपर्छ। दुःख छ हाम्रो ठाउँ।
र कहानी तैँले सुन्नस् होला? कहानी यहाँ आइज नि।
उमेशको कहानी।
यहाँ चाहिँ भेडा गोठ राखेको ठाउँ, आगो फुकेको यहाँ देख्न सकिन्छ हामीले। अहिले चाहिँ भेडा गोठहरू यता नजिकतिर छैन, टाढै छ। भेडा गोठ बसेको ठाउँ रहेछ नि यहाँ। ए अब चाहिँ फेरि झाप्रो काट्न हामी जाँदैछौँ। कतातिर पो हो? यतैबाट जाने हामी। के के हिँड्छन् जङ्गली जनावरहरू।
घरलहरू।
खोलो
भिर उक्लिनुपर्छ
यहाँबाट।
यसले भेट्टा भने क्यामेरा बोकेर भालुले भेट्टा भने बोकेर हिँड्छ नि।
हामी चाहिँ क्यामेरा हो र
मारेर पुरो पछाडि फाल्दै हिँड्छ। अब यो चाहिँ मुठा बाँधेको यो
मुठा प्रायः जस्तो झाँप्रो घारीमा हुन्छ है भालु।
झाप्रो घारीमै हो भालु हिँड्ने।
ए
यो झाप्राको यतिखेर टुसा आउँछ, अनि यो टुसा खानालाई यहाँ टुसा म भाँचेर देखाउँछु।
ऊ यहाँ रहेछ नि कुनामा
यस्तो कलिलो टुसा।
यो खानालाई।
यो चाहिँ यो बोक्रा यसरी केलाएर खान्छ यसले।
ए
यसरी बोक्रा केला, यो कमल हुन्छ।
बाहिर केलायो।
यो प्रायः जस्तो अलिक सानो सानोमा मान्छेले नै अचार बनाएर खान्छन्, बाँसको तामा भन्छन्, तामा जस्तै बनाएर यो कलिलो हुन्छ यी यस्तो मुना।
ए हजुर हजुर, अँ त्यही भएर त्यसले पनि
यसरी खाने। यो बोक्रो चाहिँ खाँदैन यसले, फेरि यो बोक्रो हुन्छ ए त्यो यसरी।
यस यस अँ अँ ए अप्ठ्यारो।
अप्ठ्यारो हामीलाई केही झैँ लाग्दैन। दुःख त दुःखै हो नि, यहाँ त भिजिन्छ। हात छिराउँछ लेखमा।
हजुर
40 झरेपछि त्यति खप्दैन
अँ
कि खप्छ? त्यति राम्रो हुन्छ।
ओहो, के च्याउ हो यो चाहिँ?
थाक्रे।
थाक्रे च्याउ रुखको फेदमा हुन्छ है। ए थाक्रे च्याउ रहेछ। कसरी जोगाएर लाने त, लगेर मजाले बनाउने हो, खाने खाने लगेर केलाउनु।
ढिलो हालिन्छ।
च्याउ रहेछ त यहाँ। भारी हाल्नु थाल्नु भयो क्या माथि।
ल ल बस्न हामी होइन। हाम्रो पट्टि जस्तो आलु खेती हुन्छ क्या।
हजुर।
यहाँबाट जाँदाखेरि तल त्यो बाटो त आएन होला तिमीहरू, बसेर छ त्यहाँ हुन्छ प्रायः जसो आलु हाम्रो। त्यो दिन अनि रोपाइको दिन चाहिँ एउटा युवकै जस्तो भनौँ बिहे चाहिँ भइसकेको।
हजुर।
त्यो।
यस्तो है।
जाँदै गर्नु।
हजुर, अब अस्ति हामी उता भोजपुरमा आउँदै फेरि 56 लाख जतिको त सामानै चोरी भयो भन्दै।
फेरि एक साग चामल खाएपछि यो खानु मन लाग्छ, एक साग च्याख्रा, एक साग चामल।